उसले समातिसक्यो, लाग्ने चिजले समातिसक्यो भने त्यसलाई हामीले सहयोग गर्न पनि रेडी छौँ। केले समातेछ, यदि त्यस्ता हामीले शङ्का देख्यौँ भने हामीले त्यसको अहिले थुप्रै त्यसका विधिहरू छन्, जस्तो ब्लड चेक गरेर, र्याल चेक गरेर पनि त्यसको पत्ता लगाउन सकिन्छ त्यसको शरीरमा ड्रग छ कि छैन भनेर। तर सामान्य रूपमा यो चाहिँ युरिन किट छ, पिसाब चेक गरेर तुरुन्तै थाहा हुन्छ त्यसको शरीरमा के छ भन्ने। यदि त्यस्तो छ भने हामीले त्यो पनि व्यवस्था छ गोर्खा स्कुलमा र अरू स्कुलहरूमा पनि त्यो छ। योबाट जोगिनु भाइ बहिनीहरू, र आफू पनि जोगिनु र अरूलाई पनि जोगाउनु। यतिन्जेल होइन, खाने त कुरै भएन, अघि त्यत्रो देखाइरहँदा त्यो गर्दा पनि यति भन्दा पनि खान्छ भने त्यसको जिम्मा कसरी लिन सक्छ, होइन? यति भने यतिन्जेल सुन्दाखेरि कोही त्यस्तो लागेको क्वेसन छ? एकजनाले सोध्न सक्छ एउटा क्वेसन, केही छ? छैन भने अरू दिनहरूमा अरू आगामी कार्यक्रमहरूमा पनि यसरी जानेछौँ। यतिन्जेल सुनिदिनु भयो, सबैलाई thank you.
Gorkha public international ग्रुपले पटक पटक लागू गर्नेछ। यस्ता शिक्षाहरू हामीले पटक पटक पाउनेछौँ। यो आशा सबै विद्यार्थी भाइ बहिनीहरूमा छ अनि हामी सम्पूर्ण स्टाफहरूमा पनि छ। अब हामी ब्रेकफास्ट यानि कि सानो नास्ता खाने कार्यक्रम छ। त्यो पछाडि विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नो स्थानमा बस्नुहोला। तपाईँकै स्थानमा नास्ता व्यवस्था गरिदिनको लागि गोर्खा स्कुल, प्रस्तावित गोर्खा स्कुल लमहीका स्पोर्ट्स टिचर झलक सिंह रसाइलीलाई म हार्दिक अनुरोध गर्दछु। झलक सिंह रसाइलीले नास्ताको व्यवस्थापन गर्नुहुनेछ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विगत लामो समयदेखि देउखुरी उपत्यकामा सञ्चालनमा आइरहेको टाइनी टच स्कुललाई शैक्षिक सत्र 2075 सालदेखि गोर्खा एजुकेसन ग्रुपले सञ्चालनमा ल्याइसकेको छ। यहाँहरू उत्साहित भएर आफ्नो जीवन, आफ्नो उज्जवल भविष्यको कामना गर्दै आफ्नो जीवनलाई सही मार्गतर्फ डोर्याउनको लागि आउनुभएको छ। र आज यहाँ ओरिएन्टेसन कार्यक्रम सुरु हुँदैछ औपचारिक रूपमा केही समयपछि। र गोर्खा एजुकेसन ग्रुपका सिइओ आदरणीय गुरु नौ पब्लिक स्कुल भनेर नाम राख्ने भनेका छौँ। उसो त मैले यहाँ प्रस्तावित गोर्खा पब्लिक स्कुलको आयोजनामा हुन लागिरहेको ओरिएन्टेसन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म याचेन पाण्डेको यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामीले यस कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन लागिरहेका छौँ। कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका उपाध्यक्ष श्री डोर बहादुर जीसी सरलाई यस स्टेजमा आई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण। सम्पूर्ण कार्यक्रमका सभाध्यक्ष, धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नुभएका आदरणीय गुरु र आजका यस कार्यक्रमका सभाध्यक्ष श्री डोर बहादुर जीसी सरलाई मैले आजको कार्यक्रमलाई थप अगाडि बढाउनको लागि उहाँसँग अनुमति माग्दछु। पक्कै पनि आजको यस कार्यक्रमलाई हामी थप रौनक बनाउनेछौँ, उपलब्धिमूलक बनाउनेछौँ। यसै सिलसिलामा आजको यस कार्यक्रममा घोराईबाट प्रमुख अतिथिको रूपमा आउनुभएको छ। हाम्रा अभिभावक पनि हुनुहुन्छ उहाँ, हाम्रा गुरु पनि हुनुहुन्छ उहाँ, आदरणीय गुरु गोर्खा एजुकेसन ग्रुपका सिइओ आदरणीय गुरु नवल जीएमलाई आजको यस कार्यक्रमको प्रमुख हामी आसन ग्रहणकै क्रममा छौँ। विशेष गरेर प्रायःजसो तुलसीपुरमा बस्नुहुन्छ, तर गोर्खा एजुकेसन ग्रुपले सञ्चालनमा ल्याएका सम्पूर्ण विद्यालयहरूमा बेला बेलामा आउनुहुन्छ। हामीलाई मैले यहाँ बोलिरहँदा कता कता यो बिचमा आवाज आइरहेको छ, झलक सर कता हुनुहुन्छ, अलि व्यवस्थित गर्नुहोला। आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा तुलसीपुरबाट आउनुभएको छ। समग्र गोर्खा एजुकेसन ग्रुपका एकाडेमिक डाइरेक्टर हुनुहुन्छ उहाँ र गोर्खा स्कुल तुलसीपुरका एक्टिङ सिइओ हुनुहुन्छ। आदरणीय गुरु हुनुहुन्छ उहाँ दुर्गा केसी सर। उहाँलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गर्ने बेजोड ताली बजाउनुहोला। उहाँहरू हाम्रा अभिभावक पनि हुनुहुन्छ, हामीलाई हाम्रा बलिया आधार हुनुहुन्छ उहाँहरू। बेजोड ताली बजाइदिनु होला। आसन ग्रहणको क्रममा जीवराज आचार्यलाई स्टेजमा आई आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी यति बेला आसन ग्रहणकै सिलसिलामा छौँ। प्रस्तावित गोर्खा स्कुल लमहीका प्राचार्य आदरणीय गुरु लोकमान रिजाल सरलाई आसन ग्रहण गरिदिनको लागि हामी आसन ग्रहणको क्रममा प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका विज्ञान संकाय संयोजक आदरणीय गुरु प्रकाश रिजाल सरलाई स्टेजमा आई आसन ग्रहण गरिरहनको लागि हार्दिक अनुरोध गर्दछु। गोर्खा पब्लिक स्कुल लमहीका व्यवस्थापन संकाय संयोजक आदरणीय गुरु प्रकाश ओली सरलाई यसैगरी आसन ग्रहणकै क्रममा प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका विद्यालय कोअर्डिनेटर श्री शिवनारायण चौधरी सरलाई आसन ग्रहणकै क्रममा मैले यहाँनिर हाम्रा आदरणीय गुरुहरूलाई छुटाएछु। पब्लिक इन्टरनेसनल स्कुल घोराईका इभेन्ट म्यानेजर एवं लागु पदार्थ दुर्व्यसनी विरुद्धका अभियन्ता आदरणीय गुरु बसन्त पुन सरलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीलाई आजको कार्यक्रमको थालनीमा सुरुवाती चरणमा विभिन्न ज्ञान गुणका कुराहरू सिकाउनुहुने आदरणीय गुरु रविन्द्र बस्नेतलाई स्टेजमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हामी आसन ग्रहणकै क्रममा छौँ। प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीकी प्राइमेरी रिजाललाई स्टेजमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी यति बेला आसन ग्रहणकै क्रममा छौँ। आसन ग्रहणकै क्रममा आदरणीय पत्रकार द्वय हुनुहुन्छ हाम्रो अगाडि, रेडियो सम्पादक पत्रकार दशरथ घिमिरेलाई स्टेजमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गरी रेडियो नयाँयुग एफएमका पत्रकार नारायण मिश्रलाई स्टेजमा आसन ग्रहणकै क्रममा एम प्रकाश डाँगी सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा पब्लिक स्कुल प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका शिक्षक परवीन राजवंशीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पब्लिक स्कुल लमहीका स्पोर्ट्स टिचर झलक सिंह रसाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुरुहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। अबको हाम्रो कार्यक्रम स्वागत मन्तव्यको रहेको छ। स्वागत मन्तव्यका लागि प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका प्राचार्य आदरणीय गुरु लोकमान रिजाल सरलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
Similarly, our chief guest, Naval GM, CEO of Gorkha Education Group, who has taken the steering of the whole group, under whose umbrella the three schools, one Gorkha Hospital, one BBA College, and one BBS College have been running. Similarly, our special guest, Durga Bahadur KC, the Academic Director of Gorkha Education Group, as well as the Acting CEO of Tulsipur. Similarly, our Gorkha School Lamai Assistant CEO Sir, Dr. Jivraj Acharya, our coordinators, Prakash Rijal and Prakash Oli sir, similarly our guest Basan sir, and our Yoga Guru Ravindra Basnet sir, and similarly our school coordinator Shiva Chaudhary sir, Silana, and all our colleagues and dear friends. I am very, very happy to get the opportunity to welcome you here, and we are really very much excited for being able to hold more than 150 students in the Gorkha School Lamai in 11 and 12 Science and Management faculty within the short period of the school run. I am very much thankful from my personal side and from Gorkha School Lamai side to our special guest, our chief guest, and all the respected personalities, journalists, and all the personalities for getting your special time, your valuable time in our program, and for that we are really, really very much thankful and have great respect and value to you. Our program gives importance. This program gives importance because this program is unlike the other programs which are run in other schools. This program especially gives three mottos. The motto of this program are to inform the students about the school and all the activities that the students are engaged throughout the year. What the students should do and what they should not do. How we run the school and what different programs we hold in the school that are informed here, and that is one of the main motto of the program. Because before students join the school, he or she should know what the school is, what about it is, what is its motto, and what is its vision, and what are the different programs that it runs throughout the whole year. The students should be clear about that, so that the students will be able to run their program, to shape their mind, and to run their activities. For that, we have kept this program. Therefore, our upcoming speakers will make everything clear. Our coordinators will make clear about our day-to-day operation. What time our school starts, what time it closes, what different programs we run here, and similarly, what as our guest will say, our chief guest, special guest will say about the motto and vision of Gorkha School, and why Gorkha School came to Lamai. What is its main motto? That will be clear by these speakers. Similarly, from the program, we have also kept the motto to inform you why you are here.
And what vision you should keep, and the faculties in which you have joined, in which you have become the member of the faculty, either science or management, what you should do, and what different scopes it has, the faculties have, that we learn from the program. So for that we have kept the orientation program, and our vision is to inform the students about the different types of the problems that are occurring in our societies, that are taking place in our societies and are making our life complicated day by day. For that, our Rabindra Basnet sir has already taught you what you should do, what you should not do, what a conduct a Gorkha student has, Rabindra Guru has already told you. Similarly, our Basant sir has also already taught what is the special challenges to the society, this 21st century society. So what are the things that the students should be aware of? Our Basant sir has already taught you. Therefore, I hope you have been benefited a lot and will be getting benefited from the upcoming speakers as well. Keeping this hope, I would like to conclude my speech saying welcome, welcome, and welcome. Thank you.
स्वागत। प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका प्राचार्य लोकमान रिजाल सरलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। कार्यक्रमलाई आज हामीले पानसमा बत्ती बालेर उज्यालो बनाएर अगाडि बढाउन लागिरहेका छौँ। आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा एजुकेसन ग्रुपका सिइओ नवल सिंह जीएम सरलाई पानसमा
हेलो।
उज्यालो प्रदान गर्छ। गुरुले पनि चारैतिर बत्तीले उज्यालो फैलाए जस्तै उज्यालो फैलाउनुहुन्छ र तेजिलो हुन्छ। जब बत्ती चम्किलो बन्छ त्यसपछि विभिन्न कुना कन्दरामा रहेका अँध्याराहरू उज्याला हुन्छन्। हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। हामी आसन ग्रहणकै क्रममा छौँ। पब्लिक स्कुल लमहीकी शिक्षिका एलिना खरेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीकी धनमाया भूषाललाई आसन ग्रहण गरिदिनु। अब भने आजको ओरिएन्टेसन कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आज Day to day calendar operation and scope of management शीर्षकमा प्रस्तावित गोर्खा पब्लिक स्कुलका म्यानेजमेन्ट कोअर्डिनेटर प्रकाश ओली सरलाई यस स्टेजमा बोलाउन चाहन्छु।
लमहीको कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई ओरिएन्टेसन प्रोग्राम एवं मोटिभेसनल प्रोग्राममा सभापतित्व आसन ग्रहण गरिरहनुभएका सभाध्यक्ष महोदय, त्यस्तै गरेर प्रमुख अतिथिको स्थानमा आसन गरिरहनुभएका गोर्खा एजुकेसन ग्रुपका सिइओ एवं प्रमुख अतिथि नवल सर एवं तुलसीपुर गोर्खा स्कुलबाट पाल्नुभएका एक्टिङ सिइओ एवं गोर्खा एजुकेसन ग्रुपका एकाडेमिक डाइरेक्टर दुर्गा सर, एवं त्यस्तै गरेर गोर्खा पब्लिक स्कुल, प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका acting CEO sir, principal sir एवं मेरा समकक्षी साइन्स कोअर्डिनेटर प्रकाश सर, अन्य सरहरू, म्यामहरू लगायत पत्रकार साथीहरू र आफ्नो उज्जवल भविष्यको चाहना, आफ्नो उज्जवल भविष्य बनाउनको निम्ति शैक्षिक गन्तव्यको रूपमा गोर्खा पब्लिक स्कुल लमहीलाई छनौट गर्नुभएका कक्षा 11मा अध्ययनरत एवं 12मा अध्ययनरत मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आजको 21औँ शताब्दीमा शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ र गोर्खा पब्लिक स्कुलले शिक्षाको हकमा विशेष गरेर व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षालाई प्राथमिकता दिँदै आएको छ। आफ्नो भविष्य, आफ्नो उज्जवल भविष्यको लागि भाइ बहिनीहरूले विशेष गरेर डे टु डे एक्टिभिटिजहरूमा आफ्नो रेगुलर उपस्थितिको लागि आफ्नो नियमित रूपमा क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेछ। भाइ बहिनीहरू सबैले जानकारी प्राप्त गर्नुभएकै छ। गोर्खा स्कुल भनेको एक अत्यन्तै अनुशासनमा टिकेको स्कुल हो। यसको गहना भनेको अनुशासन हो र मलाई लाग्छ विद्यार्थीको सफलताको सूत्राधार भनेकै पनि अनुशासन हो। तसर्थ भाइ बहिनीहरू अनुशासित भएर अगाडि बढ्नुपर्नेछ। हाम्रो कक्षा 11 र 12 म्यानेजमेन्ट संकायको हैसियतले कुरा गर्नुपर्दाखेरि कक्षाहरू कक्षा बिहान 6 बजे सञ्चालन हुनेछन् र साथै भाइ बहिनीहरू 5 मिनट अगाडि कक्षा कोठाभित्र पसिसक्नुपर्नेछ। त्यस्तै गरेर भाइ बहिनीहरू आफ्नो नियमित रूपमा स्कुल आउने, आफ्नो पठन पाठनमा विशेष गरेर ख्याल गर्नुपर्नेछ र भाइ बहिनीहरू विशेष गरेर नियमित रूपमा हुने इकाइ टेस्टहरू, युनिट टेस्ट, मन्थली टेस्ट लगायतका टर्मिनल टेस्टहरूमा पनि आफूले सहभागिता जनाउनु पर्नेछ। यदि भाइ बहिनीहरू यी जाँचहरूमा संलग्न हुन सकेनन् भने भाइ बहिनीहरूले आफूलाई मूल्याङ्कन गर्ने आधारहरू पाउने छैनन्। तसर्थ आफ्नो सफलताको लागि, आफ्नो गन्तव्य प्राप्तको लागि भाइ बहिनीहरूले मूल्याङ्कनमा विशेष जोड दिनुपर्नेछ र सफलता भनेको यो कुनै कायर चिजहरूले प्राप्त गर्ने चिज होइन। भाइ बहिनीहरू, सफलता बहादुर।
न्यू लमही कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड लमही दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम न्यू लमही कलेक्सन, पिसिओ रोड लमही दाङ। हामी कहाँ one piece sari, kurti, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईँको सेवामा समर्पित। प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082 540 546, 98 511 77 552। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। फोन नम्बर 082 540 925, मोबाइल 9857841414। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत।
12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
तिर प्रेरित भएको विषय हो। र भाइ बहिनीहरू, व्यवस्थापन संकाय कक्षा 11 वा 12 पढ्दैमा तिमीहरूले आफूलाई चाहिँ सिपयुक्त वा दक्ष हुन्छु भन्ने चाहिँ ठान्नु गलत हुनेछ। यसको लागि तिमीहरूले उच्च तहसम्म अध्ययन गर्न जरुरी छ। र विशेष गरेर आजको 21औँ शताब्दीमा जुन युवाहरूको प्रेरणाको, युवाहरूको आकर्षणको रूपमा रहेको ब्याङ्किङ सेक्टर छ, म्यानेजमेन्टले स्पेसली ब्याङ्किङ सेक्टरलाई पनि फोकसिङ गरेको छ। त्यस्तै गरेर हाम्रो व्यवस्थापन संकाय कक्षा 11 र 12 पढिसके पछाडि जुन अडिटिङ सेक्टर छ, सिए पढ्नको लागि, त्यसको लागि भर मजदुर सिए पढ्नको लागि कक्षा 11 12 म्यानेजमेन्टले अवश्य पनि सहयोग पुर्याउनेछ। र सिए भनेको अत्यन्तै अत्यन्तै आकर्षणयुक्त, अत्यन्तै लोभ लाग्दो युक्त जागिर पनि हो, जुन हासिल गर्न गाह्रो छ, तर यसमा मेहनत गर्यो भने अवश्य पनि सफल भइन सकिन्छ। त्यस्तै गरेर मेन भनेको म्यानेजमेन्टको इन्टरप्रिनरसिप। स्टुडेन्ट्स, जुन देशहरूले आज विकास गरेको छ, ती विकसित देशहरू पक्कै पनि उद्यमशीलतामा आधारित भएका छन्। हाम्रो नेपालमा पछौटेपनको प्रमुख कारण भनेको उद्यमशीलताको कमी हो। तसर्थ भाइ बहिनीहरूलाई आफ्नो वरिपरि भएका अपर्च्युनिटीहरूको एनालाइसिस गर्ने र आफूमा भएका विकनेसहरूलाई डिटेक्सन गर्दै स्ट्रेन्थहरूलाई बढाउनको निम्ति म्यानेजमेन्टले अवश्य पनि सहयोग पुर्याउनेछ। त्यसको लागि विभिन्न किसिमका स्वोट एनालाइसिस सिस्टमदेखि लिएर अपर्च्युनिटी आइडेन्टिफिकेसन सिस्टमहरू, इन्भाइरोमेन्ट एनालाइसिस, स्क्यानिङ गर्न व्यावहारिक रूपमा म्यानेजमेन्टले सहयोग पुर्याउँछ। त्यस्तै गरेर आजको युग भनेको नेतृत्वको युग हो। असल नेतृत्व र व्यवस्थापकमै सम्पूर्ण कुराहरू टिकेको हुन्छ। तसर्थ एउटा कुशल व्यवस्थापक उत्पादन गर्नु म्यानेजमेन्टको ध्येय हो। र सम्पूर्ण भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, तिमीहरू यदि असल व्यवस्थापक बन्ने हो भने you should try to change your behavior. तिमीहरू आफ्नो एटिट्युड चेन्ज गर्नुपर्छ। सरले होमवर्क गर भनेपछि मात्रै होमवर्क गर्ने, सरले पढ भनेपछि मात्रै पढ्ने, यसो गरेर तिमीहरू नेतृत्वकर्ता बन्न सक्दैनौ। तिमीहरूले आफूले गर्ने काम कर्तव्यहरू, आफूले गर्नुपर्ने विभिन्न जिम्मेवारी जुन हुन्छ, you should be self motive. तिमीहरू आत्मनिर्णय र केन्द्रित भएर आफ्नो काम कर्तव्यप्रति जिम्मेवार हुन जरुरी छ। र भाइ बहिनीहरू, यो 21औँ शताब्दीको जुन ग्लोबल लेभलको एजुकेसन छ, the main focus of our Gorkha School is also to produce capable, skillful leader and manpower. त्यस्तै गरेर यो व्यवस्थापन क्षेत्र आफैमा एकदमै व्यापक छ। यसको विभिन्न किसिमका क्षेत्रहरू, टुरिज्म सेक्टर, त्यस्तै गरेर इभेन्ट म्यानेजमेन्ट सेक्टर लगायतका अन्य क्षेत्रहरू पनि रहेका छन्। तसर्थ भाइ बहिनीहरूले आफ्नो स्कोप आफै बिल्डअप गर्नको लागि तिमीहरू निरन्तर मेहनत, कडा परिश्रमका साथ आफूहरूले चाहिँ जिम्मेवारी बोध गर्नुपर्नेछ। तिमीहरूलाई भाइ बहिनी यसो गर, उसो गर भनेर चाहिँ भन्नुपर्ने छैन भन्ने मैले ठानेको छु। र तिमीहरू असल व्यवस्थापक बन्नको निम्ति तिमीहरूले विभिन्न किसिमका आफ्ना वैयक्तिक क्रियाकलापहरू जुन हुन्छन्, पर्सनल एक्टिभिटिजहरू, तिनीहरूमा फोकसिङ गर्नुपर्नेछ। साथै यदि कसैलाई कुनै पब्लिक सर्भिसतिर पनि आफू इन्भल्भमेन्ट हुन्छु भन्ने चाहना राख्छौ भने हाम्रो लोकसेवा आयोगद्वारा लिइने विभिन्न किसिमका इक्जामहरूमा लेखा भनेर छुट्टै विषयलाई कोड गरिएको हुन्छ, जहाँ म्यानेजमेन्ट पढेको स्टुडेन्टहरूले आफूलाई त्यसमा पोख्त बनाउन सक्छौ। जीके, आइक्यू लगायतका अन्य क्वेसनहरू, अन्य कुराहरूमा आफूलाई प्रिपेयर गरेर तिमीहरू पब्लिक सर्भिस कमिसनद्वारा लिइने इक्जाममा पनि सहभागी हुन सक्छौ र क्यापेबल हुन सक्छौ। विगतको अवस्थामा हेऱ्यो भने हाम्रा धेरै भाइ बहिनीहरू अधिकृत लेभलसम्म चाहिँ गइसकेको अनुभव छ। त्यस्तै गरेर कति भाइ बहिनीहरू सिए पढ्दैछन् भने कति भाइ बहिनीहरू बिबिए तयारी गरेर राम्रो ब्याङ्किङ अफर, ब्याङ्किङ जबमा आफूलाई चाहिँ उभ्याइसकेको अवस्था छ। र अब भाइ बहिनीहरूले आफ्नो इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। सबैभन्दा मेन कुरा आफ्नो इभ्यालुएसनको लागि स्टेप फर्स्टमा आउनेछ establish performance activities, objective and standard. सबैभन्दा मेन कुरा आफ्नो उद्देश्य र आफ्नो स्तर निर्धारण गर्नुहोस् कि म भविष्यमा के बन्ने हो, म्यानेजमेन्ट पढेर मैले के जबमा या चाहिँ कुन पेसामा संलग्न हुन्छु भन्ने कुरा पहिले मनमा नै विचार गर्नुहोस् र त्यसलाई प्राप्तको निम्ति बेला बेलामा हुने आफ्नो एक्चुअल पर्फर्मेन्स जुन छ, विभिन्न किसिमका मन्थली टेस्टहरू, युनिट टेस्टहरू र टर्मिनल टेस्टहरू जुन हुन्छन्, यी टेस्टहरूबाट आफ्नो इभ्यालुएसन गर्नुहोस्। यदि आफ्नो इभ्यालुएसन गर्न सक्नु भएन भने आफूले निर्धारण गरेको अब्जेक्टिभ हासिल गर्न पक्कै पनि गाह्रो हुनेछ। त्यस्तै गरेर इभ्यालुएसन, आफ्नो एक्चुअल पर्फर्मेन्ससँग इभ्यालुएसन गर्दाखेरि तपाईँहरूले आफ्नो स्तर, निर्धारण गरेको स्तर र एक्चुअल पर्फर्मेन्स बिचमा कम्पेरिङ गर्नुहोस्। जस्तो मानौँ तपाईँले सोच्नुहुनेछ म 11मा चाहिँ डिस्टिङसन ल्याउँछु भन्ने सोच्नुभयो भने तपाईँको युनिट टेस्टमा के कस्तो उद्देश्य हासिल भएको छ, के कति मार्क्सहरू आइरहेको छ, अब्जेक्टिभ मिट भयो कि भएन, त्यो कुरा ख्याल गर्नुहोस्। त्यस पछाडि यदि त्यहाँ कुनै अन्तर आयो, तपाईँले निर्धारण गरेको स्तर र वास्तविकता बिचमा फरक आयो भने तुरुन्तै करेक्टिभ एक्सन लिनुहोस्। भाइ बहिनीहरू, the mistake committed by unknowingly is not a mistake, but the mistake is repeated if knowingly, that's a blunder mistake. तसर्थ कुनै यदि गल्ती हुन्छ या आफ्नो कमी कमजोरी हुन्छ भने सबैभन्दा बुद्धिमत्तापूर्ण निर्णय भनेको त्यसलाई तुरुन्तै सच्याउनु हो। तसर्थ तपाईँहरूले तुरुन्तै समयमै आफूले जानकारी प्राप्त भइसके पछाडि आफ्नो आएको डेभिएसन जुन अन्तर छ त्यसलाई सच्याउनु पर्नेछ। अनि यसरी तपाईँहरूले आफ्नो गोल्स, अब्जेक्टिभ जुन छ मिट गर्न सक्नुहुनेछ, अवश्य पनि सफल हुन सक्नुहुनेछ। त्यसका लागि गोर्खा पब्लिक स्कुल जुन प्रपोज गोर्खा पब्लिक स्कुल छ, यसले प्रशस्त मात्रामा तपाईँहरूलाई पूर्वाधारहरू, पढ्ने पठन पाठनका करिकुलम एक्टिभिटिजहरूमा कुनै पनि कसर गर्ने छैन। व्यवस्थापन संकाय प्रमुखको हैसियतले यी भाइ बहिनी, म चाहिँ भाइ बहिनीहरूलाई के विश्वस्त बनाउन चाहन्छु भने तपाईँहरूले गर्न चाहेको मेहनत परिश्रममा यहाँ कतै पनि कुनै किसिमको संस्थाको तर्फबाट कुनै कमी कमजोरी हुने छैन। तपाईँहरूले हासिल गर्न चाहेका सम्पूर्ण कुराहरू यहाँ चाहिँ प्राप्त गर्नुहुनेछ। सबैभन्दा प्रथम कुरा त अनुशासन हो। अनुशासनलाई कायम राख्नुहोस्। नियमित रूपमा विद्यालय पठन पाठन क्रियाकलापमा सहभागी हुनुहोस्। नजानेका कुराहरू छन् भने तत्काल सरहरूसँग क्वेसन गर्नुहोस्।
यो इन्क्वायरी सिस्टम जुन छ, यसले तपाईँको भित्र लुकेका कुराहरूलाई पनि प्रस्फुटन गर्ने, एक्सपोजिङ गर्ने काम गर्छ। र भाइ बहिनीहरूले अलिकति झलक पनि पाइसक्नु भएको छ कि हामीहरूले पठन पाठनका कुरा सँगसँगै व्यवहारिक ज्ञानसँग सम्बन्धित विभिन्न किसिमका फिल्ड ट्रिपहरू, त्यसको प्रेजेन्टेसनहरू र विशेष गरेर आफूलाई व्यक्तिगत सिप क्षमता निखार्ने कुराहरूमा यहाँहरूलाई दिएका जुन अवसरहरू हुनेछन्, ती अवसरहरूलाई यहाँहरूले सही सदुपयोग गरेर यो 2 वर्षको अन्तरालमा आफ्नो भविष्य, आफ्नो गन्तव्य चाहिँ हासिल गर्न सफल हुनेछ भन्दै अन्त्यमा कक्षा 11मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई औपचारिक रूपमा स्वागत पनि गर्न चाहन्छु। यति भन्दै म आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कुनै पनि चिज व्यवस्थित भएन भने अभद्र, सबैले छी छी र दूर दूर भन्छन्। तसर्थ हरेक चिजको व्यवस्थापन गर्न विषयमा केही कुराहरू सिकाउँदैछ। पक्कै पनि आफ्नो मन्तव्य अनि विविध जानकारी सहित यति बेला प्रस्तावित गोर्खा पब्लिक स्कुल लमहीका म्यानेजमेन्टको सिस्टमको विषयमा तपाईहरूको माझमा जानकारी दिनको लागि गोर्खा एजुकेसन ग्रुपका सिइओ नवल सर आउँदै हुनुहुन्छ तपाईँको माझमा। पक्कै पनि गोर्खा सिस्टम र भ्यालु एजुकेसन के हो भन्ने शीर्षकमा बोल्नको लागि।
Hello. Thank you. Chairman sir, first of all, I would like to welcome you all in our staff, our teachers, our principals. Actually, today, the orientation program, this orientation means just a briefing to you all about the systems and the scopes, et cetera, et cetera. Okay? So, it was of 2 days program. Hello? Hello? It was of 2 days program, but it is squeezed in one day because just it is new one. So slowly we do not have the assembly hall, and I do hope it's going to be prepared in the school area. It is our compulsion to do here. It doesn't seem so nice to do the program in cinema hall, but it is because of lack of space. So we are doing here. So it is for yoga class, it is to be like the comfortable place. It is not comfortable place for the yoga. So from next time, I think we will have our own assembly hall, and it is to be separated between management and science because it is both are the bright and potential careers. So it is to be done separate. It is to be done separate. Hello, hello, separate. ठिकै छ, यो पहिलोचोटि केही भएन, हैन? अब कुरो के हो भने हामी जानु खोजेको कहाँ हो भने गोर्खा एजुकेसन ग्रुपको बारेमा थोरै भन्छु, हैन? गोर्खा ग्रुपले एजुकेसन सेक्टरमा विशेष गरेर स्पेसली शिक्षामा बढी सेवा गरेको हुनाले यसको नाम हामीले गोर्खा एजुकेसन ग्रुप राखेको, हैन? गोर्खा एजुकेसन ग्रुप आजभन्दा 20 वर्ष अगाडि चाहिँ बनाएको हो, हैन? अब गोर्खा एजुकेसन ग्रुपमा म चाहिँ साइन्सको स्टुडेन्ट भएको हुनाले हामीले साइन्सबाट सुरु गरेको। 20 वर्ष अगाडि मैले साइन्सको 11को क्लास सुरु गर्ने बेला जम्मा कति हो, कति विद्यार्थी, 20 जना कि 22 जना थियो नि, 20-22 जना बच्चा सुरु गरेको। Now it is extended in Tulsipur and Ghorahi. So now currently now we are serving to about 6,000 children. 6,000 विद्यार्थीलाई हामी सर्भिस दिँदैछौँ है। प्रत्येक वर्ष 400भन्दा बेसी स्टुडेन्टहरूले साइन्स पास गर्छ र 400भन्दा बेसी स्टुडेन्टहरूले म्यानेजमेन्ट पास गर्छ।
गएको 10 वर्ष 20 वर्षमा लगभग लगभग 1000 इन्जिनियरहरू तयार गरेका छौँ हामीले, होइन? त्यस्तै 500भन्दा बढी नर्सहरू, बीएससी नर्सिङ, कन्फ्युजन स्टाफ नर्सलाई, स्टाफ नर्स 3 वर्ष छ नि, त्यो चाहिँ त्यो खास कम्प्लिट फुल कोर्स होइन नर्सको, that is just a training. खास नर्सिङ पढ्ने भनेको +2 साइन्स गरेर बीएससी नर्सिङलाई इन्टरनेसनल मान्यता हुन्छ, त्यो पछि तिमीले आफूले सिक्दै जान्छ, होइन? एनिवे, अनि अबाउट अब यो ब्याङ्करहरू, ब्याङ्कमा जब गर्नेहरू, होइन, टिचरहरू थुप्रो उत्पादन गरेको छ। त्यस कारणले गोर्खा ग्रुपसँग र टिमसँग प्रशस्त मात्रामा अनुभव छ। We have lots of experience and धैर्यता पनि छ, होइन? धैर्यता भनेको कुनै पनि चिजको रिजल्ट निकाल्नको लागि चाहिँ धैर्यता चाहिन्छ। जस्तै तिमी 11मा पढ्नु लाग्छ, होइन? अहिले एकैछिनमा सबै चिज जान्ने कुरो त हुँदैन, होइन? त्यसकारण धैर्य, तिमीहरूले पनि धैर्य गर्नुपर्छ। हामी त 20 वर्षदेखि काम गर्दै आएको भने हामी धैर्यता हुने कुरो स्वाभाविक हो। अहिले अब हामीसँग हामीले भन्दै जाँदाखेरि अब मैले अर्को कुरो हाम्रो स्टुडेन्टहरूलाई भन्नै पर्ने कुरो के छ भने, अब हामीले गोर्खा स्कुलले दिन खोजेको एजुकेसन विशेष त एउटा स्वस्थ मान्छे बनाउनु हो। स्वस्थ मान्छे भनेको के हो? ब्यालेन्स ह्युमन रिसोर्स तयार गर्ने हो। Whether it is lawyer or it is teacher or it is engineer or doctor or chartered account, जुनसुकै भए पनि त्यो मान्छे स्वस्थ हुनुपर्छ मानसिक रूपमा र शारीरिक रूपमा। Physically and mentally the HR should be healthy, है। मानसिक रूपमा स्वस्थ भनेको के हो? जस्तै एउटा डक्टर छ, धन्न पैसा कमाउँछ, धेरै पैसा कमाउँछ, तर उसले उसको फ्यामिलीलाई पनि राम्रोसँग हेरेन भने त्यसलाई मानसिक रूपमा राम्रो डक्टर मान्न सकिन्छ? सकिँदैन, होइन? आमाको उपचार गर्दाखेरि पैसा लियो भने त्यो राम्रो मान्छे मान्न सकिन्छ? सकिँदैन, होइन त? त्यस्तो हुनु भएन। एउटा राम्रो इन्जिनियर छ अथवा एउटा राम्रो ब्याङ्कर छ, उसले पैसा कमायो, पैसा कमाइसकेर पनि समाजको लागि अलिअलि गर्नुपर्छ भन्ने सिकाउनु हो। अथवा अर्को शब्दमा भन्दाखेरि जस्तै आज हामी ड्रग एजुकेसन किन दियो? नेपालको सबभन्दा ठुलो प्रब्लम भनेको अहिले चिल्ड्रेनमा, टिनेजमा, टिनेज भनेको 16 वर्षदेखि लिएर 18, 19, 20 वर्षको बच्चालाई टिनेजर भन्छ। भन्नुको भयो कि होइन, तर नभने यसपटक नभने तापनि अर्को पटक भन्नुहुन्छ है। त्यसपछि अर्को आयो हाम्रो फिलोसोफी र कल्चर। धेरै जसो हामी हिन्दू धर्म मान्ने छौँ हामी सायद मेरो विचारमा सबै धर्महरू बराबर हुन्, होइन? तिम्रो बुवा आमा सोसाइटीले जुन धर्म मान्छ, धर्म भनेको एउटा आधार हो, होइन? कल्चर, हाम्रो आफ्नो कल्चर के छ? अब यसपछि तिमी 12 गरेर अमेरिका जाला कोही, होइन? कोही अस्ट्रेलिया जाला, कोही अफ्रिकामै जाला, होइन? अफ्रिकामा चाहिँ अफ्रिकनहरूको कल्चर र तिम्रो कल्चर मिल्दैन। अस्ट्रेलियामा गयो भने 3 प्रकारको मान्छे भेटिन्छन् त्यहाँ, गोराहरू, होइन? त्यसपछि चाइनिजहरू, त्यसपछि अर्को इन्डियनहरू, साउथ एसियाका मान्छे भेटिन्छन्। ती सबैसँग मिलेर बस्नुपर्छ तिमीहरूलाई, है। अब काठमाडौँ नै गयो भने तिमीलाई मिलेर बस्नुपर्छ कोसँग? धरानको मान्छे राईसँग मिलेर बस्नुपर्छ। काठमाडौँको नेवारले नेपाली पनि राम्रो बोल्न जाने हुँदैन, उनीहरूसँग बस्नुपर्छ। मधेसको चाहिँ यादव चाहिँ उनीहरूसँग मिलेर बस्नुपर्छ, हो कि? त्यो खालको adjustable behavior you have to develop, adjustable behavior. त्यसको लागि के गर्नु पर्यो? You respect all culture, all philosophy, but do not forget what is your philosophy and what is your culture. त्यही कुरा हो। त्यो कुरो पनि सायद गुरुले सिकाउनु होला, होइन? होइन? अर्को कुरो, पाँचौँ कुरो उहाँले सिकाउनु पर्ने कुरा के हो भने, सिकाउनुहुन्छ कुनै, अब बिस्तारै गर्नु जान्नुहुन्छ त्यो मेडिटेसन हो। मेडिटेसन भनेको के हो भने तिम्रो दिमागलाई सफा गर्ने भनेको हो क्या। तिमी सिनेमा हेर्छ हेर्दैन? अब सिनेमा नहेर्ने मान्छे को होला र, होइन? सलमान खान नहेर्ने मान्छे को होला र, होइन?
ऐश्वर्या रायलाई नचिन्ने मान्छे को होला? सबले, मैले पनि चिनेको छु, मैले पनि हेर्छु। तर सिनेमा हेरिसकेपछि त्यसलाई बिर्सिनु पर्यो है। That is only for entertainment, that is not real life. त्यो मनोरञ्जनको लागि बनाइएको हो भन्ने बुझ्नु पर्यो। केही लेसन ल्याउनु पर्ने, राम्रो लेसन ल्याउनु पर्ने, ल्याउनु पर्यो होइन। तर बेसिकली त्यो चाहिँ 3 घन्टा हेरिसकेपछि त्यसलाई बिर्सिदिनुपर्छ। टिनेजरहरूको एउटा सबभन्दा बढी ठुलो खतरा के हुन्छ भने सिनेमा हेर्छ, छिट्टो हिरो अथवा हिरोइनीसँग छिटोभन्दा छिटो मोटिभेटेड हुन्छ। अनि त्यो नायक अथवा एक्टरले जस्तो गर्छ त्यस्तै बिहेभ गर्न सुरु गरिदिन्छ क्या, होइन? त्यो चाहिँ खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो हाम्रो दिमागमा त्यस्तो थुप्रै कुराहरू हुन्छ, लभकै कुराहरू हुन्छ, होइन? तिम्रो घरमा बाबुआमा झगडा गरेको कुराहरू हुन्छ, साथीभाइ झगडा गरेको कुरा हुन्छ, होइन? हाम्रो दिमाग त्यस्तो चिजले धेरै भरिएको हुन्छ। कुरो बुझ्यो बुझेन? बुझ्यो होइन? हाम्रो दिमाग त्यस्तो धेरै चिजले भरिएको हुन्छ। विशेष गरी गर्ल्सको के हुन्छ, कपडाको लागि उनीहरू चाहिँ प्रतिस्पर्धा हुन्छ। देखेको है, फल्नाको यस्तो कपडा छ, मेरो यस्तो छैन, ड्रेस किन लगाएको होला भन त, यही भएर ड्रेस लगाएको, नत्र चाहिँ ओपन ड्रेसमा आइडिया भए कति मजा राम्रो हुन्थ्यो। अब यहाँ ओपन ड्रेस गरिदियो भने चाहिँ कसैले एकदम राम्रो कपडा लगाएर आउँछ होला, कोही गरिब होला, कोही धनी होला, होइन? त्यसले गर्दाखेरि उच निच नहोस् भनेर चाहिँ ड्रेस लगाएको होला है। त्यस कारणले गर्दाखेरि अब हामीले भन्नु खोजेको के हो भने यिनी जम्मै कुराहरूलाई हेरेर हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि यो सबै कुराहरूलाई मेन्टेन गरेर एउटा ब्यालेन्स, यस्तो कुराहरू दिमागबाट यसलाई हटाउनुपर्छ, यो नचाहिने कुरा हो यो भनेर त्यसलाई चाहिँ हटाउनुको लागि मेडिटेसन गरे हो है। मेडिटेसन गर्ने बेला सुरु सुरुमा अप्ठ्यारो हुन्छ, तर पछि first of all you think yourself, who are you? First एकदम तिम्रो आफ्नै दिमागले, अर्काको दिमागले होइन, who are you भनेर त्यो कहिलेकाहीँ आँखा चिम्म गरेर सोच्नु पऱ्यो क्या, why I am studying in 11th class management or 11th class science, म त्यो किन पढिरहेको छु भनेर एकचोटि चाहिँ सोच्नुपर्छ क्या मान्छेले बिहान। And why I am studying in Gorkha school है, मतलब थिङ्क your self. यस्तो कुनै विषयमा तिमीलाई चाहिँ चास लागेको विषयमा आफूले आफ्नो बारेमा सोच्नुपर्छ, त्यसलाई नै हामीले मेडिटेसन भनेको हो। यदि एउटा स्टुडेन्टले आफ्नो बारेमा आफै एकचोटि सोच्यो भने उसलाई धेरै कुरो सिकाउनु नै पर्दैन नि, उसले आफै गरिहाल्छ। किनभने भगवान्ले अथवा नेचरले सबैलाई बराबर दिमाग दिएको हुन्छ, खालि फरक के मात्रै हो त, कसैको दिमाग सिनेमामा हिरो हिरोइनको नक्कल गर्नतिर लाग्छ, कसैको दिमाग चाहिँ कपडा चाहिँ राम्रो राम्रो कपडा कसरी लाउने भन्नेमा लाग्छ, होइन? केटाहरूको अब फुटबल कति बेला खेल्न पाउँछ, होइन, क्रिकेट खेल्न पाए हुन्थ्यो भन्नेमा धेरै दिमाग लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि कोही अलिक पढाइमा राम्रो, कोही अलिक पढाइमा नराम्रो हुन्छ विद्यार्थीहरू। त्यस कारणले अरू सबै गरिहाले तापनि गर्ने हो त्यो पनि, तर पढ्नेलाई चाहिँ पहिलो स्थानमा राख्नु पर्यो। भोलि चाहिँ तिमी 11 क्लास फेरि पढ्छु भनेर अर्को वर्ष पाउँछ र? पाउँदैन। म फेरि साइन्स पढ्छु, म फेरि म्यानेजमेन्ट पढ्छु भनेर अहिले चाहिँ फुटबल खेल्दै मात्रै हिँड्ने, त्यो पनि खेल्ने हो, तर टाइम मिलाउनु पऱ्यो भने के पछि पढ्छु भनेर पाउँदैन। त्यसकारण हामी योगा क्लास ओरिएन्टेसन प्रोग्राम राख्नुको 5वटा कारणमध्येमा मैले फेरि भने exercise, normal exercise, daily exercise, meditation.
चाहना, इच्छालाई मध्यनजर गर्दै साइन्स विषय के हो, विज्ञान के हो भनिन्छ। वर्तमान युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको कारणले गर्दा आजको मानिसले जमिनमा गुडाउने र आकाशमा उडाउने सम्मको काम गरेको छ। यस्ता विविध कामहरू छन्, विज्ञानले गरेको हो। अघि आदरणीय गुरु प्रकाश कोली सरले भनिसक्नु भएको छ, हिम्मत भएका, आँट भएकाहरूले हो त्यो कठिन यात्रा। क्यालेन्डर अपरेसनको विषयमा बोल्नको लागि उहाँलाई यहाँ निम्ताउँछु।
हामी साइन्स विषय जुन हामी अहिले 11 कक्षामा, 11 कक्षा मात्रै हाम्रो चल्दैछ साइन्स संकायतर्फ। अहिले हामी सुरुवाती अवस्थामा छौँ। विद्यार्थी भाइ बहिनीहरू 10 कक्षा पास गरेर 10 कक्षाको एसईई अपियर गरिसकेपछि 11औँ कक्षाको सङ्घारमा हुनुहुन्छ। तपाईँहरू साइन्स पढ्ने एउटा दृढ सङ्कल्प, इच्छा र ठुलो लक्ष्यसहित अहिले यो मैदानमा हुनुहुन्छ। तपाईँहरूलाई एउटा प्लेटफर्म दिएको छ गोर्खा एजुकेसन ग्रुप, जुन चाहिँ लमही, तुलसीपुर र घोराहीमा फैलिएको छ। यसले लमहीमा तपाईँहरूलाई प्लेटफर्म दिएको छ। यो तपाईँहरूको एउटा बलियो बलियो ब्याकबोन, मेरुदण्ड, तपाईँहरूको लागि एउटा ऊर्जाशील ठाउँ बन्नुपर्छ। हामी यसमा प्रयत्नशील छौँ। यसमा हाम्रा थुप्रै थुप्रै च्यालेन्जेसहरू छन्, थुप्रै च्यालेन्जेसहरू छन्। हुन त च्यालेन्ज नहुने क्षेत्र कहीँ पनि हुँदैन। जहाँ धेरै च्यालेन्ज हुन्छ, जहाँ धेरै रिस्क हुन्छ, त्यहाँ धेरै गेन पनि हुन्छ। अघि धेरै सरहरूले यस्ता कुराहरू गरिसक्नु भएको छ। अब हामी चाहिँ साइन्स किन पढ्ने त? किन पढ्नु पर्यो साइन्स? प्राय प्राय मानिसहरू के भन्छन् भने साइन्स एउटा आफैमा गाह्रो विषय हो, अप्ठ्यारो विषय हो, किन पढ्ने, सजिलो पढे भइहाल्यो। तर पनि हामीलाई के बनाउनु छ भने हामी एउटा बलियो बन्नु छ, दरिलो बन्नु छ, धेरै कुराहरू ज्ञान लिनु छ, सिक्नु छ अनि आफूलाई स्थापित गर्नु छ। There are some reasons seen on the screen why we should choose the science. Okay? Science भनेको एउटा लजिकल सब्जेक्ट हो। It gives you the critical thinking. Scientist भनेका रिसर्चरहरू, क्रिटिकल थिङ्किङहरू भएको, नयाँ किसिमको खोज गर्न सक्ने क्षमता भएका। त्यस्तै साइन्स पढ्ने विद्यार्थीहरूमा एउटा क्रिटिकल थिङ्किङ डेभलप हुन्छ, जो एउटा विषयको माग पनि हो, एउटा साइन्स विषयले दिएको एउटा अनुभूति पनि हो। त्यस्तै यहाँ थुप्रै मुद्दाहरू छन्, 1, 2, 3, 4, 5, 6, 7, 8 भन्दै। त्यस्तै resilience, consistency, learn and improve, become a superhero, preserves sense and wonder, provides a method of questioning, become a better consumer, become a better person. Ultimately target हामीले के राख्यौँ भने become a better person. हामी कसरी राम्रो बन्ने, कसरी आफूलाई स्थापित गर्ने। हामीहरूले यी कुराहरू स्थापित गर्नलाई केही न्यूनतम आवश्यकताहरू जुन विद्यार्थीलाई हुनै पर्ने, विद्यार्थीले देखाउनै पर्ने आवश्यकताहरू होलान्, जस्तो कि विद्यार्थीको गहना भनेर चिनिन्छ अनुशासन, discipline. Discipline is the key factor, key factor to do the hard work. When you are a discipline, you will learn, you will have a time, you will manage, and you will do a hard labor and you will try, you will get the success. So discipline नै एउटा प्रमुख प्रमुख फ्याक्टर हो जसले तिमीलाई एउटा सक्सेसफुल वेतिर लैजान्छ। So I hope from all of you students to be disciplined within the school time, within the period of your learning during the class 11, and also I expect on the next year, that is grade 12. अनि सँगसँगै विद्यार्थीहरू स्कुल आउँदा स्कुल युनिफर्ममा हुनै पर्ला। So school uniform reflects you as a student. Students are the learners, students are the gainers, and they have to achieve, they have to learn, they have to study. So for studying, you should concentrate your mind. When there are a lot of things around you, then you cannot concentrate. जस्तो तिम्रो वरिपरि थुप्रै रङ्गी बिरङ्गी चिजहरू भयो भने तिमीहरूको कन्सन्ट्रेसन हुँदैन। कसैले रातो कपडा लगाएको छ, कसैले हरियो, कसैले कालो, कसैले चम्किलो। यो कन्सन्ट्रेसन, तिमीहरूको यो कन्सन्ट्रेसन चाहिँ ती कपडाहरूमाथि तानिन सक्छ। Then you will lose your reading habit, then you will lose your concentration to the study. So you should be wearing the school uniform. तिमीहरू स्कुल आउँदा स्कुल युनिफर्म युज गर्नै पर्ला। It's a compulsory, it's a school rules. सँगसँगै नियमितता, regularity to the school is a must. We should give priority to be regular. हामी स्कुल।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस बगारबा प्राविधिक शिक्षालय र देउखुरी प्राविधिक शिक्षालय लमही गल्ली लमही दाङमा 18 महिने कृषि JTA, lab assistant, electric sub overseer विषयमा नयाँ भर्ना खोलेको जानकारी सम्पूर्णमा गराउन चाहन्छौँ। आवश्यक कागजातहरू नेपाली नागरिकताको फोटोकपी वा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट जन्ममिति खुलाइएको प्रमाणपत्र, एसईई पास गरेको प्रमाणपत्र, दुईवटा पासपोर्ट साइजको फोटो। फारम वितरण 2075 असार 21 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे आफ्नै शिक्षालयमा। प्रवेश परीक्षा शुल्क रु 520 मात्र। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बरहरू 082 540 770, 98 478 57 452, 98 578 75110 र 98 095 49 655। देउखुरी प्राविधिक शिक्षालय र बगार बाबा प्राविधिक शिक्षालय, लमही गल्ली, देउखुरी, दाङ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस राप्ती प्राविधिक शिक्षालय मौरीघाट देउखुरी दाङको नयाँ भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्रदेखि सुरु हुने JTA, civil sub overseer, CMA, ISCAG plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरमा नयाँ भर्ना खुलेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। साथै विद्यार्थीहरू र अभिभावकहरूको मागलाई मध्यनजर गर्दै मेडिकल ल्याब 18 महिने र सिभिल सर्वेयर अमिन 18 महिनेमा पनि भर्ना खुलेको जानकारी गराउन चाहन्छौँ। जेटिए सब ओभरसियर सिएमए का लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे। ISCAG plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरका लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 2 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 19 गते बिहान 7 बजे। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082 41 30 01 र 41 30 02। केबल नेटवर्कको सूचना। हाल चलिरहेको एनालग सिस्टम केही दिनभित्र बन्द हुने भएको हुँदा आफ्नो नजिकको केबल कार्यालयमा सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न अनुरोध गर्दछौँ। डिस होमले केबल बन्द हुन्छ भनी भ्रामक समाचार फैलाइरहेको हुँदा उक्त गलत र झुटा समाचारको पछाडि नलाग्न सम्पूर्ण ग्राहकवर्गमा जानकारी गराउँदछौँ। सेटअप बक्स जोडिसकेपछि सफा र धेरै च्यानल सहित स्थानीय च्यानल पनि हेर्न सकिने कुरा जानकारी गराउँदछौँ। धन्यवाद।
देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनाली यही साउन 12 गते लमहीको सार्वजनिक बगैँचामा। A1 टेलिभिजनको प्रस्तुति र जेपीके प्रोडक्सन हाउसको पोस्ट प्रोडक्सनमा सुरु भएको देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनालीका टप 10 डान्सरहरू: Prakriti Thapa, Bhumika Giri, Anita Kumal, Sunita Pun,
Nilam Rai, white angel, Samir KC, Muna Darlami, Sirjana Roka Magar,
Anushka Acharya, साथमा हास्य कलाकार कमल गाउँले, मोडल तथा डान्सर प्रकाश सोनी, मोडल तथा डान्सर मास्टर जेबी, मोडल तथा डान्सर आशिष पाण्डे र मोडल प्रियंका बुढाथोकी र स्थानीय कलाकारको बेजोड प्रस्तुति। स्थान लमैको सार्वजनिक बगैँचा, मिति 2075 साल साउन 12 गते शनिबार।
शनिबारका दिन, समय बिहान 10 बजेदेखि। सम्पर्क व्यक्तिहरू दीपक वर्मा 9847840615 र 9822864254, रहिमलाल चौधरी 9824515021। आयोजक D2 team.
Rapti रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भुसाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुबाङ 9857832316, रामप्रसाद भुसाल भालुबाङ 9841240510।
अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
रेगुलर आउनै पर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू रेगुलर स्कुल आउनै पर्छ। तिमीहरू रेगुलर स्कुल आयो भने मात्रै के के कक्षा, के के कुराहरू, कुन कुन कुराहरू, के विषय धेरै इम्पोर्टेन्ट, कुन विषयमा क्रिटिकल्ली थिङ्क गर्नुपर्ने, कुन विषयमा चाहिँ क्वेसनिङ गर्नुपर्ने, कुन विषयमाथि धेरै रिसर्चहरू गर्नुपर्ने, के विषयवस्तुहरू खोज्नुपर्ने, ती कुराहरूको अलिक व्यापकता आउँछ, जुन कुरा तिमीहरूलाई क्लासरुममा टिचर्सहरूले एसिस्ट गर्नुहुन्छ। So you should be regular. Then त्यसपछि अर्को लगनशीलता। तिमीहरूले लगनशीलता देखाउनु पर्नेछ, लगातार काम गरिराख्ने। पढाइ भनेको यस्तो विषय हो जुन एक दिन गरेर हुँदैन। हामी दिनदिनै खाना खान्छौँ, बिहान पनि खान्छौँ, साँझ पनि खान्छौँ, दिउँसो नास्ता खान्छौँ। त्यस्तै शिक्षा, एजुकेसन भनेको एउटा कन्टिन्युस इफोर्टबाट गरिने गेन हो। हिजो त मैले दिनभर पढेँ, आज पढ्दिनँ। अस्ति त मैले राम्रै पढेको छु, अब पढ्दिनँ। That is not consistency. त्यो कन्सिस्टेन्सी होइन, त्यहाँ तिमीहरूको लगनशीलता देखिएन। सो तिमीहरूले आफूलाई राम्रो प्रुभ गर्नलाई आफू लगनशील भएर देखाउनुपर्छ, मेहनती बनेर देखाउनुपर्छ। That you should show. अनि तिमीहरूले अध्ययन गर्ने। साइन्सको विद्यार्थीहरूलाई टेक्स्ट बुक, जुन कुराहरू टेक्स्ट बुक दिएको छ त्यो टेक्स्ट बुक मात्रै पर्याप्त हुँदैन। टेक्स्ट बुकमा केही कुराहरू प्रिन्टेड छ, लिमिटेड छ। एचएसबीको करिकुलमले डिफाइन गरेका केही कुराहरू लिमिटेड रूपमा दिएका छन्, थोरै कुराहरू छन्। जुन हामी बाहिरी संसार, आउटर वर्ल्डमा गयो भने थुप्रै साइन्टिस्टहरूले इन्भेन्सन गरेका थुप्रै कुराहरू छन्, थुप्रै थ्योरिजहरू छन्। ती कुराहरूको बारे पनि अध्ययन गर्नुपर्छ हामी, ती कुराहरूबारे पनि खोज्नुपर्छ हामी। सबै कुरा एकपटक सम्भव हुँदैन, बिस्तारै, slowly and slowly, slowly and slowly you'll be doing that. अनि We will try to get the education that will be of quality. अनि हामीले क्वालिटी एजुकेसनतिर जान खोज्नेछौँ। क्वालिटी भनेको धेरै मार्क्स होइन, धेरै मार्क्सले मात्रै क्वालिटी दिँदैन। तिमीहरूको पढाइ 11 र 12 मात्रै सिद्धिँदैन। ब्याचलर्स एउटा स्पेसिफिकेसन बढ्दै जाने कुरा हो। जब तिमीहरू जति पछि त्यति सफल हुँदै जान्छौ, जति पछि तिमीहरू चाहिँ अब्बल हुँदै जान्छौ, जति पछि तिमीहरूको एउटा स्ट्याटस बढ्दै जान्छ, that is a quality. For this you should be strong enough from your inside. तिमीहरू भित्रैदेखि बलियो भएको हुनुपर्नेछ, तिमीहरू भित्रैदेखि मजबुत भएको हुनुपर्नेछ एउटा ज्ञानको ज्योतिले। The light of the education should make you strong enough to tackle. जस्तो कि खोलामा बग्ने ढुङ्गाहरू, खहरे खोलामा बग्ने ढुङ्गाहरू पहाडबाट बग्दै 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 आउँदा उनीहरू यति स्मुथ भएको हुन्छ, यति स्मुथ भएको हुन्छ, चुच्चाहरू निस्केको हुँदैन, मसिनो भएको हुन्छ, उनीहरू दरिलो भएको हुन्छ, एउटा अठिलो भएको हुन्छ। त्यो अठिलो, त्यो दरिलो हुनलाई उनीहरूले गरेको थुप्रै थुप्रै लट्स अफ the स्ट्रगल्सहरू छ। त्यो जिस्ट बुझ्नुपर्छ हामीले। To be a successful, you should do hard work, you should do struggle. Struggle भन्नाले कसैसँग लड्नुपर्ने होइन, गर्नुपर्ने के हो भने you should try to gain more and more knowledge. You should take help. You should take help from the teachers. You should be interacting with the teachers. You should search from the Google. You should use your internet. You should use your time. Now, field of the science. Science of biology, chemistry, astronomy, and so many more others. हामी जग हाल्ने काम गर्छ, जगलाई मजबुती दिने काम गर्छ। जग मजबुत भयो भने, फाउन्डेसन स्ट्रङ भयो भने बिल्डिङमा केही हुँदैन, बिल्डिङ पनि अटोमेटिकली स्ट्रङ बन्न पुग्छ। साइन्स फिल्डको मेरो एउटा फाउन्डेसन क्रिएट गर्दैछु अहिले। 11 12 पढ्दै गर्दा फाउन्डेसन क्रिएट गर्दैछु। ओके, सो यो फाउन्डेसन तिमीहरू बलियो बनाउनतिर लाग, यसलाई खादिलो बनाउनतिर लाग। त्यसपछिका माथिका विषयहरूमा हामी माथि माथि जाँदाखेरि, अन्य कुराहरू पढ्दाखेरि हामीलाई कुनै अप्ठ्यारो नपरोस्। अब हामी यहाँ देख्न सक्छौँ फिजिक्स। यो फिजिक्ससँग रिलेटेड एउटा चार्ट छ है। फिजिक्सले कुन कुन फ्याकल्टीलाई है, computer information and systems 21%, non STEM, it means non sciences. त्यसपछि non sciences it is 26%, other STEM, other natural sciences, physics and astronomy 5% and 8%. After physics, तिमीहरूलाई फिजिक्सले कुन रेसियोले स्ट्रङ बनाउँछ? फिजिक्सले इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई 32% मिन्स लार्जेस्ट पर्सेन्टेजले स्ट्रङ्गर बनाउँछ। So if you have a dream of your engineering, you should be better in the physics. देखिन्छ। Then chemistry is related with so many factors. So many factors that you can see. Law, it's the nursing, environmental, medicine, pharmacy, veterinary, polymers, cosmetics, foods, materials, manufacturing, semiconductors. These are the branches related to the chemistry. Chemistry will make you strong in these factors. It will help you. So, if you have desire, if you have dream to reach, to go in these factors, then chemistry should be stronger, chemistry will help you. The next, some fields of the biology that are described here: ecology, environmental science, biography, biotechnology and pharmacy, entomology, genetics and evolution, bacteriology, microbiology and zoology, morphology, physiology and histology.
So these are the some branches, basic branches of the biology. Besides these, we have so many fields, so many fields related to the biology. There are so many factors of the core factors of the biology that we can see: applied biology, sciences, structures, okay, about the living things, and it's also related to the environment. Then commonly we find these streams. Commonly these streams are practiced. हाम्रो टार्गेट के रहन्छ भने आफ्टर the science कि मेडिकल पढ्नुपर्छ, कि इन्जिनियरिङ पढ्नुपर्छ, pharmacy, laboratory, public health, radiology, pathology, research on the various fields. Commonly practiced topics are this when we study after the science. So यतिका कुराहरू जान्नलाई, यतिका कुराहरू गर्नलाई we should be first strong. All these has base in base of grade 11 and 12 science. हामी जति पनि फिल्डको कुरा गऱ्यौँ अहिले, त्यो सबै फिल्डको बेस के हो? 11 and 12 science. When you are strong enough in this field, in this 11 and 12, then you will easily achieve these goals. तिमीले यी गोलहरू सजिलै भेटाउँछौ। So try to make it stronger. Should be bounded within certain rules. हामी केही रुल्सहरूभित्र बस्न सक्नुपर्छ। हामीले आफूलाई आफैले कन्ट्रोल गर्न सक्नुपर्छ। हामीले आफ्नो ह्याबिटलाई फङ्सनल बनाउनुपर्छ। हामीले आफ्नो गिभन टाइमको म्यानेजमेन्ट गर्नुपर्छ। कसैले पनि 24 आवर्सभन्दा धेरै टाइम दिइँदैन। एउटा दिनमा सबैले युज गर्ने भनेको 24 आवर्स नै हो। सबैले पढ्ने क्लासरुमको टाइम त्यही नै इन्टरभल हो। तर के भेटिन्छ अन्ततिर? Some get more achievement and some get less. That is because of their dedication. कसले कति खर्च गर्यो, कसले कुन विषयमा कति खर्च गर्यो, about the time. So you should manage that time. खानु सबैलाई पर्छ, हिँड्नु सबैलाई पर्छ, सुत्नु सबैलाई पर्छ, स्कुल सबैलाई आउनुपर्छ, होमवर्क सबैलाई गर्नुपर्छ। धेरै होमवर्क छ, मैले पढ्न पाउँदैन, that's not the logic. त्यो लजिक नै होइन, सबैले गर्छ होमवर्क। यति ठुलो किताब छ, त्यो पनि लजिक होइन, सबैले त्यही किताब पढ्ने हो। कसैले सक्ने र कसैले नसक्ने किन त? प्रपर टाइम म्यानेजमेन्ट भएन। Manage the time, make it useful, and you have to do everything. अघि सरले पनि भन्नुभयो, health is a first priority. पढ्ने नाममा तिम्रो रातभरि दिनभरि पढ्न थाल्यो भने के हुन्छ? You get stressed, you will be unhealthy, and unhealthy person is not fit to do anything. केही पनि गर्न सक्दैन। Rather you will have many more problems, physical problem, mental problems, and so on. जस्तो स्कुलले तिमीहरूलाई फिक्स्ड रुल्सहरू दिएको छ। स्कुल टाइम साइन्स विद्यार्थीहरूको लागि मात्रै बोल्दैछु म है, म्यानेजमेन्टको लागि सरले बोलिसक्नु भएको छ। साइन्सको स्कुल टाइम 10:15देखि 4:35 बजेसम्म तिमीहरूको स्कुल टाइम हुनेछ। तिमीहरू आफ्नो डेस्टिनेसनबाट, तिमीहरूको आफ्नो घरबाट, तिमीहरू बस्ने वासस्थानबाट तिमीहरू स्कुल आइपुग्नु पर्ने टाइम 10:15, त्योभन्दा 5 मिनट अगाडि 10:15मा बेल बज्छ, त्योभन्दा 5 मिनट अगाडि 10:10, that would be your time to reach the school. And while reaching school, you should be in disciplined manner. You should be wearing uniform, school uniform आउनुपर्नेछ। ओके, त्यसपछि तिमीहरूको पिरियड, क्लासरुमको पिरियड्सहरू चाहिँ 50 minutes period for science. साइन्सको लागि प्रत्येक पिरियडहरू 50 मिनट्सको पिरियड्सहरू हुनेछन्। Then you will have a break time of the 20 minutes, 20 मिनट्सको break time. Then practical would be of 2 days. You will have practical 2 days in a week, per subject 2 days. भनेको तिमीहरू 2 दिन गर्ने, 4 दिन खाली बस्ने हुँदैन फेरि। यो classroom will be divided in the group. ग्रुपमा डिभाइड हुनेछ। According to the group, you have to go to your class, you have to go to your laboratory. And त्यो टाइमिङले त्यो रुटिनले चाहिँ तिमीलाई 2 दिन दिनेछ। 2 दिन फिजिक्स प्र्याक्टिकल गर्नेछौ एक हप्तामा, अनि 2 दिन केमिस्ट्री, 2 दिन बायोलोजी। Then अब तिमीहरूलाई सबैलाई स्कुलको क्यालेन्डरहरू दिएको छ। क्यालेन्डरले वेल डिफाइन गरेको छ कति बेला के के कामहरू गर्ने। जस्तो there would be the unit test at the end of the unit. युनिटहरू सिधिँदा युनिट टेस्टहरू हुनेछ and you have to appear that compulsorily. आज युनिट टेस्ट छ भनेर तिमीहरूले एक्सक्युज अथवा चाहिँ कुनै बहानामा चाहिँ स्कुल नआउने गर्न पाइने छैन। That will not be excuse, that will be taken very seriously. यदि त्यस्तो इस्युहरू भेट्यो भने त्यसलाई सिरियसली लिइनेछ। जस्तै there would be the monthly test at the end of a month, end of the लेसनमा unit test, end of the month monthly test, प्रत्येक महिना मन्थली टेस्ट हुनेछ। त्यस्तै टर्मिनल इक्जामहरू हुनेछ। तिमीहरूको फर्स्ट टर्मिनल इक्जाम असोज 22, फर्स्ट टर्मिनल इक्जाम असोज 22मा हुनेछ, त्यसदेखि सुरु हुनेछ। तिमीहरूको क्यालेन्डरमा हेऱ्यो भने पनि देखिन्छ। सेकेन्ड टर्मिनल इक्जाम माघ 4 गतेदेखि सुरु हुनेछ। त्यसपछि तिमीहरूको कोर्स कम्प्लिट फागुन लास्टसम्म त तिमीहरूको कोर्स कम्प्लिट भइसक्नेछ। अनि रिभिजन, चैत्रमा चाहिँ रिभिजन हुनेछ। अनि बोर्डिङ, त्यसपछि प्र्याक्टिकल इक्जाम चैत्रको लास्टतिरबाट, last week there you will have a practical exam, final practical exam. And in the month of the Baisakh, next year Baisakh, there will be the board exam. तिमीहरू बोर्ड इक्जाम अपियर गर्नुपर्नेछ। यो terminal test, monthly test, unit टेस्टको कुराहरू सबै साइन्स र म्यानेजमेन्ट दुवै फ्याकल्टीका स्टुडेन्ट्सहरूको लागि हो। सबैले यी कुराहरू अपियर गर्नुपर्नेछ। Monthly test, unit test, terminal exam सबैलाई सँगसँगै हुनेछ। खालि टाइमिङ मात्रै फरक हुनेछ। म्यानेजमेन्टको विद्यार्थीहरू बिहानमा पढ्नेछन् भने साइन्सको विद्यार्थीहरू दिउँसोमा पढ्नेछन्। अनि त्यसपछि अब हामी फ्याकल्टी रिसोर्सेस, सरले अघि पनि भन्नुभयो हाम्रो सिइओ सरले, we have a huge number of resources. We are dedicated to the 6,000 students, 15,000 parents, and we have about hundreds of the teachers, teaching staffs, dedicated teaching staffs, full-time teaching staffs available. So we have very strong HR resources, human resources. So तिमीहरू के कुरामा चाहिँ कन्फर्म अथवा स्योर हुनुपर्छ भने it's a large group, it's a large platform. In this large platform, there are so many human resources that can accommodate, that can fulfill the gap if found. जस्तो कि कुनै टिचरहरू तिमीहरूको क्लासरुममा डेली एटेन्ड हुन नसकेको कारणहरू अरू थुप्रै हुनसक्छ, बिरामी पर्न सक्नुहुन्छ सरहरू, अत्यावश्यक कामले चाहिँ कुनै दिनहरूमा लिभ बस्नुपर्ने हुनसक्छ। At that time there would not be the any gap. म कोअर्डिनेटरको हैसियतले के भन्छु भने त्यति बेला पनि तिमीहरूको क्लासरुम खाली हुने छैन। त्यति बेला पनि सर हुनुहुन्न, तिमीहरूको आज यो विषय पढाइ हुँदैन भनिने छैन। We are very much dedicated to the study. पढ्ने कुरामा हामी एकदमै डेडिकेटेड छौँ। रेगुलर क्लासहरू रेगुलरली हुनेछ। ह्युमन रिसोर्सेसहरू सेयरिङ हुनेछन्, सेयरिङ फ्रम घोराई, तुलसीपुर एन्ड लमाई। यसरी सेयरिङ हुँदाखेरि तिमीलाई new faces, new idea, new टेक्निक्सहरू सिक्न पाउनेछौ। That will be your plus point, जुन सजिलै अरूहरूमा नपाइएला। प्राय के देखिन्छ भने एउटा टिचरले वर्षभरि पढाउने ट्रेन्ड देखिन्छ। त्यसो हुँदा के हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले नयाँ फ्लेभरको अनुभव गर्न सक्दैन, नयाँ टेक्निक्स, नयाँ मेथोलोजिजहरूको इन्ट्रोडक्सन हुँदैन, नयाँ मेथड्सहरू इन्ट्रोड्युस हुँदैन। एउटा वे, एउटा ट्र्याक सबैलाई युजफुल नभएको हुनसक्छ। हामीहरू ह्युमन रिसोर्स सेयरिङ गऱ्यौँ भने एउटाको टेक्निक, एउटाको टेक्निक केहीलाई युजफुल होला भने त्यस्तै गरी अर्को कुनै सर म्याडमहरूको टेक्निक चाहिँ अरू धेरैको लागि युजफुल हुनसक्छ। And that can be the sharing, that can be the useful, that can be the fruitfulness for you. So यति भन्दै म साइन्स कोअर्डिनेटरको हैसियतले मेरा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 11मा भर्ना भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई औपचारिक रूपमा फर्मल्ली स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट welcome गर्न चाहन्छु। Welcome to the Gorkha Group for your prosperous life, for your quality education.